शिवरात्रिको पावन अवसरमा हामी आज 2081 साल फाल्गुन महिनाको 8 गतेदेखि 14 गतेका दिनसम्म
यो भक्ति अर्पिन्छु यस्ता पूज्य बुबा मुमा यो भक्ति अर्पिन्छु।
शिव महिमा चर्चा गाउनको लागि भनेर विराटनगरको रानी भन्सार नजिकै हामी आइपुगिसकेका छौँ। अब कलश यात्रा,
बोले भागवत भगवानको।
वरुण कलश यात्राको लागि तयारी भइरहेको छ।
ल अगाडि अब हाम्रो अगाडि पञ्चे बाजा लागौँ।
यो कथा भन्दा पहिले आज हामी कलश यात्राको कार्यक्रममा जोडिँदैछौँ र यो दिव्य दर्शन हजुरहरूले गर्नुहुनेछ विराटनगर नगरीबाट।
पञ्चे बाजाको हाम्रो टिमहरू अगाडि बढ्नुहुनेछ। अगाडि सो पछाडि पञ्चकन्याको झाँकीलाई अगाडि राखौँ।
र यहाँहरू सबैजनालाई हामी आजको कलश यात्रामा जोडिनु हुनको लागि सादर निमन्त्रणा समेत हामी गर्दछौँ।
पञ्चकन्या र त्यो भागवतको पुस्तक लिएर अगाडि बढाउँ। भागवतको पुस्तक बोकेर
र हजुरहरू सबैजनालाई कलश यात्राको यो कार्यक्रमको दर्शन हजुरहरूले गर्नुहुनेछ।
भागवतको पुस्तक अगाडि जाउँ, गेटमै जाउँ। ल अगाडि गेटमै जाउँ त। पञ्चबाजाको हाम्रो टिमहरू अगाडिको जाउँ, अहिले बजाउनु पर्दैन।
र यहाँका विभिन्न स्थानीय मिडियाहरूले यसलाई लाइभ गर्नेछन्।
अहिले हिँड्ने बेला बजाउला। अगाडि जानु, हजुरहरू अगाडि जानु,
हाम्रो युट्युब च्यानलबाट भने यसपालि लाइभ हुँदैन।
अगाडि बढ्नु त पञ्चेबाजा।
फेसबुकबाट सम्पूर्ण भक्तजनहरूलाई विराटनगरको हामी अब कलश यात्रा
पञ्चकन्या पछाडि भागवतको पुस्तक।
नगर यात्राको दर्शन गराउँदैछौँ सबैजनालाई। र अब हाम्रो कलश यात्राको क्रम अगाडि बढ्दैछ। विभिन्न भजन कीर्तन समूहहरू
ल अगाडि लाइनबद्ध हिँडौँ। ल भागवतको पुस्तक।
एउटा फोटो खिच्यो।
अब गुरुको गाडीलाई अगाडि बढाउँ, गुरुको गाडीलाई अगाडि बढाउँ। त्यहाँ गुरुलाई चढ्ने एउटा व्यवस्था केही गर्नुपर्छ होला, अलि अप्ठ्यारो हुन्छ।
र यहाँहरू सबैजनालाई हामी यो विराटनगरमा प्रथम पटक
गुरुको गाडीलाई अगाडि बढाउनु हुनेछ गुरुजीले।
सङ्गीतमय शिवकथा शिव महिमा चर्चा गाउनको लागि हामी यहाँ उपस्थित छौँ।
गुरुजीले अलिकति अगाडि बढाइदिनु हुनेछ, ठ्याक्क अगाडि राखौँ।
पाठक कर्मीहरू उपस्थित भएरै लाइभको आनन्द लिनु।
ल हाम्रो विद्यार्थी भाइ बहिनीहरू लागौँ अब त्यो पछाडि। विद्यार्थी भाइ बहिनीहरू एउटा स्कुलको पछाडि बस्नु होला, दुईवटा स्कुलको, एउटा स्कुलको मात्रै अगाडि जानु होला। अरू अलि पछाडि बस्नु, पछाडि पनि बस्नु होला।
उहाँ मन्दिरबाटै लिएर आउनु, म एक्लै हुने भयो। अब तपाईँ यसो भन्दै लिएर आउनु।
सर म्यामहरू आदरणीय गुरुहरू आउनुभएको छ।
विभिन्न
सर म्यामहरूले यदि सुन्नुहुन्छ भने पछाडि पनि राखिदिनु हुनेछ, पछाडिको कलशभन्दा पछाडि पनि राखिदिनु हुनेछ।
जय श्री राधे, जय श्री नारायण। सबैजना सम्पूर्ण भक्तजनहरू जो यस आजको लाइभ मार्फत जोडिनु भएको छ, यो अहिले हामी विराटनगरमा रहेका छौँ र आजदेखि लिएर सातौँ दिनसम्म हामी विराटनगरमा
र सबैजना बोले भागवत भगवानको। अर्को पनि म यहाँ समितिको अनुरोधलाई मैले स्वीकार गरेर यहाँहरूलाई मैले जानकारी गराएँ।
शिव चर्चा, शिव महिमाको कलश यात्राको तयारी भइरहेको छ अहिले यो यात्राको कलश यात्राको।
हामी शोभायात्रा पश्चात तुरुन्तै यहाँ आइसकेपछि हामी उद्घाटन सत्रको कार्यलाई पनि हामी
र अहिले यो मन्दिरबाट सबैजना कलशहरू वितरण गरेर पुस्तकहरू अगाडि लगाएर
निरन्तरताको साथ हामी उद्घाटनको कार्यलाई पनि हामी अगाडि बढाउनेछौँ।
अब कलश यात्राको तयारी हुन गइरहेको छ।
हाम्रो विद्यार्थीज्यूहरूलाई गुरुहरूले हामीले यहाँ चियापानहरू गराएर उहाँहरूलाई बिदा गर्छौँ भने अरू भक्तहरू यहाँ आएर उद्घाटन सत्रमा पनि सबैजना आएर मण्डपमा बसेर उद्घाटनको कार्यक्रम सके पछाडि मात्रै हामी यताउता स्थानमा जानेछौँ।
यो दृश्य अलिकति म अलिकति यहाँ जान्छु।
यो पनि जानकारी गराएँ। हजुरहरू कोही पनि कलश यात्राबाट आएर अब जाउँ भनेर कार्यक्रम सकियो भनेर पछाडि नहिँड्नेहरू
अब यहाँ मन्दिरमा नजिकै रहेको हाम्रो
यहाँ वीर बजरङ्गबली हनुमानजी हुनुहुन्छ। हनुमानजीलाई प्रणाम गर्दै हामी अब कलश यात्रामा प्रारम्भ गर्नुहुन्छ।
होला। हामी दीप प्रज्वलन गरेर उद्घाटन सत्र पनि हामी तत्कालै गर्नेछौँ।
सबैलाई दर्शन गराइदिनु होला। भक्त सज्जनहरूको चाहिँ उल्लासमय उपस्थिति।
र कलश लिनुहुने भक्तहरू यता टिमभन्दा पछाडि बस्छौँ।
उल्लासमय उपस्थित रहेको छ हाम्रो यो कलश यात्राको।
अब गुरुको गाडी अगाडि बढ्छ, गुरुको गाडी पश्चात अनि हामी जानेछौँ।
यो सबैजनाले कलशहरू अब हात हातमा लिएर अब कलश यात्राको तयारीमा रहनु भएको छ सबैजना। र यो र
बिस्तारो बिस्तारो बिस्तारो।
पञ्चे बाजाहरू लगायत सम्पूर्ण स्थानीय विराट भजन मण्डलीको आयोजकत्वमा यो अहिले कार्यक्रम, यो हाम्रो शिव महिमा चर्चा को आज कलश यात्रा अहिले यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ शिवरात्रिको पावन अवसरमा हामीले यो हाम्रो कलश यात्राको तयारीको दृश्य रहेको छ। यो सबैजना हातमा कलश लिएर पुस्तक लिएर सबैजना तयारी अवस्थामा लाइन लागेर रहनु भएको छ। यो दृश्य अहिले विराटनगर रानी भन्सार नजिक अथवा सलाई मिलको प्राङ्गण स्थान रहेको छ। यदि हजुरहरूलाई पनि पाएक पर्छ र नजिकै हुनुहुन्छ भने
बोले भागवत भगवानको।
उपस्थित रहेर यस दिव्य पावन शिव महिमा चर्चाको
अब दुई लाइनमा हिँडिदिनु हुनेछ, दुई लाइनमा हजुरहरू दुई लाइनमा है, लाइनबद्ध दुई लाइनमा हिँड्नुहुनेछ, दुई लाइनमा बसौँ।
हजुरहरूले देख्नुहुन्छ। अलिकति थोरै म अब कलश यात्राको यो तयारी रहेको छ। पुस्तक अगाडि राखेर पञ्चेबाजाहरू अगाडि रहेका छन् र यता हाम्रो विराट भजन मण्डली लगायत स्थानीयहरूको यो उल्लासमय उपस्थिति रहेको छ। अब हामी लगभग तयारी अवस्थामा रहेका छौँ, कलश यात्राको तयारी अवस्थामा यो दृश्य अहिले। र यो अहिले कलश यात्राको पूर्ण तयारीको दृश्य रहेको छ। अब हाम्रो कलश यात्रा सुरु हुनै गइरहेको छ। विराट
जय श्रीमन नारायण। र हाम्रो अब कलश यात्रामा जाँदैछौँ। गुरुदेव हुनुहुन्छ हाम्रो अयोध्यानाथ गुरुज्यू।
जय श्रीमन्नारायण।
नारायण, कार्यक्रमको यसो जानकारी गराइदिनु न, कस्तो आजदेखि भव्य कलश यात्राको
सम्पूर्ण भक्तहरूमा जय श्रीमन्नारायण। विराटनगर 16 निवासी विराट भजन समूहद्वारा आयोजित श्री शिव महापुराण शिव चर्चा एवं महिमाको प्रमुख कथावाचक श्रद्धेय व्यास गुरु जो अन्तर्राष्ट्रिय कथावाचक व्यास समूह समितिका अध्यक्ष कुबेर सुवेदीज्यूलाई पनि हामीले सम्मानका साथ यहाँ स्वागत गरेर हामी कलश यात्रामा अगाडि बढाउँदैछौँ। यो हाम्रो निरन्तर आजबाट सुरु भएर 14 गते महाशिवरात्रिसम्म हाम्रो यो यज्ञ रहनेछ।
होइन, कहिले ओर्लिँदै कहिले चढ्दै? अहिले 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 एकछिन हिँड्नुहुन्छ, जाँदैछ।
अब हामी कलश यात्राको रुट भनेको हामी तालिम केन्द्र चोकमा जाँदैछौँ। तालिम केन्द्र चोकबाट यता दुर्गा मन्दिर हुँदै हामी कलश यात्रालाई यहाँ प्रवेश गराउनेछौँ।
हस्,
सबै पाएक पर्नुहुने भक्तहरूले यहाँ आएर यो पुण्य लाभ लिनुहुन पनि म जानकारी गराउँछु।
आउनुहोस्। विराटनगर यो पावन भूमि, विराट राजासँग पाँच पाण्डवहरूको पनि एउटा गुप्तवास रहेको यो ठाउँमा शिव पुराण, शिवरात्रिको अवसरमा शिवकथा, शिवपुराणमा आधारित शिवकथा महिमा चर्चाहरू हामी श्रवण गर्नेछौँ। आउनुहोस्, अहिले लाइभ गराउँदै हुनुहुन्छ हाम्रो मित्र तिमसिराले, गेटबाटै सबै।
जय श्री राधे, जय श्रीमनारायण, ओम नमः शिवाय। अब हाम्रो कलश यात्राको पूर्ण तयारी लगभग भइसकेको छ। अब गाडी चाहिँ अब लगभग अलिकति अगाडि बढ्ने उसमा छ। ल यो अहिले हाम्रो विराटनगरमा आजबाट हाम्रो शिवकथा महिमा तथा शिव चर्चा विशेष विराट भजन समूहद्वारा आयोजित यस कलश यात्रा अब हाम्रो सुरु भइसकेको छ। श्रद्धेय गुरुदेवको गाडी अब अगाडि बढिसकेको छ भने हाम्रो स्वागतमा विभिन्न स्कुलका विद्यार्थीहरू तथा पुस्तकहरू अगाडि लिएर, भागवतका पुस्तकहरूलाई अगाडि लिएर पञ्चेबाजाहरू, पञ्चकन्याहरू, पञ्चेबाजाहरूको साथमा अब यो हाम्रो पञ्चकन्याहरू, पञ्चेबाजाहरूको साथमा अब हाम्रो यो कलश यात्रा सुरु भइसकेको छ। यो हाम्रो शिव महाचर्चा यो महिमा, पञ्चेबाजाहरू अगाडि, पञ्चकन्याहरूको साथमा र भागवतको पुस्तकहरू, शिव पुस्तकहरू अगाडि राखेर श्रद्धेय गुरुदेवको रहनुभएको छ। यो गाडी लगायत गुरुका टिमहरू सबैजनालाई अब हाम्रो कलश यात्राको प्रारम्भ सुरु भइसकेको छ र हाम्रो अगाडि उल्लासमय उपस्थिति रहेको छ। शोभायात्राको दृश्य एकदमै रहेको छ। ल यहाँ लाइनमा लाइन व्यवस्थापन गर्दै हाम्रो educationalist toward the English Gadwari secondary English school पनि यस हाम्रो कलश यात्रामा सहयात्री हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै राधे राधे, ओम नमः शिवाय। र जुद्ध म्याच फ्याक्ट्रीको चाहिँ हाम्रो प्राङ्गणमा यो कार्यक्रम आयोजना भइरहेको छ। यदि हजुरहरू पनि नजिकै हुनुहुन्छ र विराटनगरको यस कार्यक्रम स्थलको अथवा यस हाम्रो शिव महाचर्चाको महिमाको अगाडि रहनुहुन्छ भने, नजिकै हुनुहुन्छ र हजुरहरूलाई पाएक पर्छ भने हजुरहरू पनि यसमा आएर कथा श्रवण गर्न र सत्सङ्गको लाभ लिन सक्नुहुनेछ। र कलश यात्रा हाम्रो अब यहाँ अगाडि बढिरहेको छ। ओम नमः शिवाय, सबैजनालाई राधे राधे, राधे राधे, सबैजनालाई राधे राधे, ओम नमः शिवाय। र शिव पार्वतीहरूको पनि हाम्रो दर्शन गर्न, शिव पार्वतीको झाँकीहरूको र पञ्चकन्याहरूको साथमा पुस्तकहरूलाई अगाडि लगाएर कलश यात्राका टिमहरू सबैजना अगाडि बढ्दैछ। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै शिव महिमा, शिव चर्चा र शिव कथाहरूको आनन्दको साथमा अब हाम्रो यात्रा अगाडि बढिरहेको छ। वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय को महामन्त्र सहितका यात्राहरूमा अगाडि बढिरहेका छन् हाम्रो कलश यात्राको। अब र हाम्रा विभिन्न स्कुलका हाम्रा भाइ बहिनीहरू पनि यसमा सहभागी हुनुभएको छ हाम्रो कलश यात्रामा। स्थानीय स्कुलका भाइ बहिनीहरू, Vinayak boarding school, secondary school लगायत स्थानीय विराट भजन मण्डली लगायत स्थानीयहरूको एकदम उल्लासमय उपस्थिति रहेको छ। यस कलश यात्रा, कलश झन्डाहरू विभिन्न गुरुदेवहरूले यहाँको अरेन्जमेन्ट गर्नुभएको छ। धेरै राम्रो व्यवस्थापन रहेको छ। र राधे राधे जय हो भन्नुभएको छ सबैजनालाई। ओम नमः शिवाय, हर हर महादेव भन्दै अगाडि बढिरहनु भएको छ सबैजनालाई। ओम नमः शिवाय, हर हर महादेव। यदि हजुरहरू पनि नजिक हुनुहुन्छ र हजुरहरूले पनि यस कथा महिमा, शिव महिमा कथा तथा महाचर्चाको अथवा सत्सङ्गमा उपस्थित भएर लाभ उठाउन सक्नुहुनेछ। अब आजबाट हामी 8 गतेबाट 14 गतेसम्म हामी यहीँ नै रहनेछौँ। शिवरात्रिको पावन अवसरमा आयोजित विराट भजन मण्डलीद्वारा आयोजित यस शिव महाचर्चा महिमाको कलश यात्राको दृश्य रहेको छ यो। र उल्लासमय उपस्थित रहेको छ सबैजनाको, एकदम उत्सुक हुनुहुन्छ उहाँहरू। सद्य गुरुदेव लगायत अन्य टिमहरू अगाडि रहेको छ, पञ्चे बाजाको टिम अगाडि र त्यस पछाडि शिव पार्वतीको झाँक्रीसँगै पञ्चकन्याहरू विभिन्न महामन्त्रहरूको जपको साथमा रहेको छ। राधे राधे। ल म यता अलिकति निस्किन खोजेँ। ल राधे राधे, अलिकति बाबु म सबैलाई ओम नमः शिवाय, हर हर महादेव भन्दै हुनुहुन्छ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, जय हो। सबैजनाको लाइक कमेन्ट गर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई। र हाम्रो यात्रा अगाडि बढिरहेको छ। विराटनगर सलाई मिलको प्राङ्गणबाट, कथास्थलबाट हामी अगाडि बढिरहेका छौँ। यदि हजुरहरूलाई पनि पाएक पर्छ र विराटनगर नजिकै रहनुभएछ र यो सत्सङ्गको लाभ उठाउन चाहनुहुन्छ भने
बोल्नु भएको छैन नि। विराटनगरको पावन बाट हामी अहिले यो कार्यक्रम गरिरहेका छौँ। आज प्रथम दिवस अहिले कलश यात्रा भइरहेको छ र सबैजनालाई पाएक पर्नेहरू सबै उपस्थित भएर आजदेखि कलश यात्रा हुँदै आज समुद्घाटन भएर शुभारम्भ पनि हुनेछ। यस कारणले गर्दा हामी आज यो कार्यक्रमको प्रथम दिवसमा हामी रहेका छौँ। कलश यात्रा गर्दै आजै नै केही शिव चर्चाहरू आजैबाट हामीले सुरु गर्नेछौँ। शिवरात्रिको पावन अवसर छ र विराटनगर यो धार्मिक आध्यात्मिक नगर पनि हो र हामी यहाँ चाहिँ नेपाली, यहाँबाट नजिकै इन्डिया चाहिँ जोगमुनि भन्सार पनि रहेको छ, रानी भन्सार। सबैजनालाई ओम नमः शिवाय। र हाम्रो श्रद्धेय अनुप गुरु अहिले काठमाडौँमा हुनुहुन्छ, पुस्तक गुरुजीहरू, त्यहाँबाट व्यक्तिगत भागवत कथा छ, त्यहाँबाट लाइभ कार्यक्रम आउनेछ। अनुप गुरुहरूको भने हामी विराटनगरमा रहनेछौँ र पाएक पर्नेहरू सबैजना कथा श्रवण गर्न उपस्थित हुन सक्नुहुनेछ। विराट भजन समूहले यो आयोजना गरिरहेको कुरा पनि म सम्पूर्ण भगवत प्रेमीजनहरूमा जानकारी गराउँदछु। जय श्री राधे। हाम्रो श्रद्धेय आचार्यवर अयोध्या निरौला गुरुजी यहीँ हुनुहुन्छ।
जय श्रीमन्नारायण।
हामी कलश यात्रामा हामी रहेका छौँ। मित्र तिमसेना हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, सहयोगमा यहाँ लाइभहरू गरिराख्नु भएको छ।
यज्ञ आयोजक समितिको अध्यक्ष
के नाम हो उहाँको?
राम थापा,
हाम्रो आयोजक समितिको अध्यक्ष राम थापाज्यू यहाँ हुनुहुन्छ र
16 नम्बर वडा अध्यक्ष, 16 नम्बर वार्डको वडा अध्यक्षज्यू
हाम्रो 16 नम्बरको वार्डको अध्यक्षज्यू हुनुहुन्छ यहाँ। बाबा सबै धार्मिक आध्यात्मिक व्यक्तित्वहरूको यो सहयोगमा साथमा शिव महापुराण, शिव कथा, शिव पुराणमा आधारित शिव चर्चा, शिवका महिमा कथा गाथाहरूलाई हामी गाउनेछौँ र पछाडि यसरी भजन कीर्तन समूहहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू उपस्थित भइराख्नु भएको छ कलश यात्रामा। जय होस्, ओम नमः शिवाय। सबैजनालाई धेरै धेरै धन्यवाद छ।
प्रहरीको ट्रेनिङ सेन्टर हो, अलि अगाडि
यो चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र यहाँभित्र पनि रहेको छ। कोशी प्रदेशको
हजुर, प्रहरी तालिम केन्द्र, प्रहरी तालिम केन्द्र।
हजुर प्रहरी तालिम केन्द्र यहाँभित्र छ, प्रहरीहरूको चाहिँ तालिम। ल गुरु, वरिपरि तालिम केन्द्रहरू सबै थोक रहेछन्, देखाइदिनु।
श्रद्धेय गुरुदेवहरूको अगाडि र हाम्रो विभिन्न स्थानीय स्कुल, बोर्डिङ स्कुल का विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ उपस्थित रहेर यस कलश यात्रालाई अझ सुनमा सुगन्ध थप्ने काम गरिदिनु भएको छ। र विनायक बोर्डिङ एकाडेमीका भाइ बहिनीहरू पनि रहनुभएको छ। राधे राधे सबैजनालाई, ओम नमः शिवाय। र हाम्रो यो कोशी प्रदेश प्रहरी तालिम केन्द्र होजियारीको हामी लगभग नजिकै रहेका छौँ। जय। र हाम्रो यो एकदम उत्साहपूर्वक उपस्थित रहेको छ स्थानीय सम्पूर्णवासीहरू, विराटनगरवासीहरू, रहनुभएको छ। धेरै उत्सुक हुनुहुन्छ र कथाप्रति उहाँहरूको एकदम सेवा भाव रहेको छ। सबैलाई जय हो। ओम नमः शिवाय, हर हर महादेव, घर घर महादेव। सँगै हाम्रो यो कलश यात्राको यात्रा अगाडि बढिरहेको छ। हजुरहरू पनि घरमा बसेर यो दिव्य दृश्यहरूको दर्शन गर्न सक्नुहुन्छ। जय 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 जय। कलश शिरमा लिएर भागवतको पुस्तक अथवा शिव चर्चाका महिमा पुस्तकहरूलाई साथमा लिएर पञ्चेबाजाहरू, पञ्चकन्याहरू सँगै यो एकदमै उल्लासपूर्वक उपस्थित रहेको छ। यो धेरै नै लामो लाइन रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। धेरै ठुलो उपस्थिति रहेको छ। सबैजनाको हातमा झन्डा, कलशहरू यो रहेको छ। र जय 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 जय। ओम नमः शिवाय भन्दै कमेन्ट, राधे राधे सम्पूर्ण कमेन्ट गर्दै हुन्छ। सबैजनालाई जय श्री राधे, जय श्रीमन्नारायण, ओम नमः शिवाय, हर हर महादेव। यो दृश्यहरू अहिले विराटनगर विराट भजन मण्डलीद्वारा आयोजित। ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कलश यात्राको पावन दृश्य हजुरहरूले हेर्दै हुनुहुन्छ अहिले विराटनगर रानीबाट। र हाम्रो यात्रा अगाडि बढिरहेको छ। ओम नमः शिवाय, हर हर महादेव। सबैले दर्शन गर्नुहोला घरबाटै। जय श्री राधे। भोले नमः शिवाय।
तपाईँ पनि माथि आएर माथिबाटै गर्नु न।
होइन, म हिँड्छु, केही हुन्न।
यो चाहिँ हाम्रो प्रहरी कार्यालय, हाम्रो डिआइजी कार्यालय रहेको छ यहाँ नजिकै, कोशी प्रदेश प्रहरी। यो यता जानु गुरु। र हामी यसरी धन्यवाद छ सबैजनालाई। म यो चाहिँ हाम्रो कोशी प्रदेश कार्यालय रहेको छ यहाँ। सबैलाई सम्झिरहेको छु, सबैजनाको कमेन्ट पढिरहेको छु। विजय दाजु धेरै धेरै धन्यवाद। गोपाल साई ठाकुरीजी जय होस्। पिता सुवेदी राउत, बद्री प्रसादजी जय होस्। कमला भट्टराई हजुरको दर्शन कहिले जुराउने भन्नुभएको छ। अब काठमाडौँ आउँछौँ अनि दर्शन जुर्छ। दुर्गा प्रसाद छेत्री जय होस्। सबैलाई राधे राधे है। सबै अघिदेखि नै कमेन्टहरू गरिराख्नु भएको छ। अहिले अब म सबैको नाम लिन्न। सपना महर्जनजी जय होस्। मैया कुमार, गङ्गा सेणाई, कमला भट्टराई जय होस्। उर्मिला भट्टराई, उर्मिला आचार्य पौडेल, मेदनी पाठकजी जय होस्। गङ्गा सिगदेल, कमला भट्टराई जय होस् सबैलाई। मेदनी पाठक, विष्णु थापा, सबैलाई सम्झेका छौँ। एकमुष्ट यहाँहरूको श्रद्धा धेरै दिन। गुरुदेव पनि आर्मी पुलिसको ऊ पो हुनुहुँदो रहेछ त।
हो र,
कति वर्षको जागिर खानुभयो?
अहिले 20-21 वर्ष रिटायर भएर
ए अब यहाँबाट हामी यो कहाँ निस्किन्छ हुँदै रानी भन्सारको बाटो। अब रानी भन्सारको बाटो हुँदै हामी कलश यात्रामा जाँदैछौँ। राधे राधे। अञ्जली पोखरेल जय हो सम्पूर्णमा श्रीमन नारायण भन्नुभएको छ। जय श्रीमन नारायण। मिरा विष्ट, सम्झना खड्का भाउजू जय होस्। गोपालजी राधे, गोपालजी कञ्चना राई जय होस्। मैया श्रेष्ठ अनि बस्ने सबैलाई मैया कुमार कमला दाहाल पौडेल जय होस्। गोपालजी जय होस्। टिका सुवेदी राउत जय होस्। विष्णु थापा सबैलाई जय श्रीमन नारायण। यसरी अब हाम्रो यहाँ विभिन्न स्कुल विद्यालयका भाइ बहिनीहरूसहित र हामी अब रानी भन्सारको बाटो हुँदै अगाडि जाँदैछौँ। र आज अब कलश यात्राको यो विभिन्न क्षणहरू हामी नगर परिक्रमा गर्दै सलाई मिलमै कार्यक्रम रहेको छ। सलाई मिलको प्राङ्गणमै कार्यक्रम रहेको पनि म जानकारी गराउँदछु। विराटनगर यता भन्सारतिर सलाई मिलको प्राङ्गण, वार्ड नम्बर 16 नि महानगरपालिका प्रहरी तालिम केन्द्रसँगै
16 तालिम महानगरपालिका त्यो दक्षिणपट्टि।
दक्षिणपट्टि यो हाम्रो कार्यक्रम सञ्चालन रहेको म जानकारी गराउँदैछु। जय हो, जय हो। ल एकछिन देखाइदिनु उभिएर उता उता अगाडि पछाडि सबै।
अगाडिको दृश्य रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। पञ्चे बाजाहरू, त्यस पछाडि पञ्चकन्याहरू र शिव पार्वतीहरूको पनि झाँकी पनि प्रस्तुत गरिएको छ र अगाडि कलश पुस्तकहरूको साथमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। जय श्री राधे, जय श्री राधे, सबैजनालाई राधे राधे।
ए यहाँबाट पनि आउँदा हुन्छ।
यो अगाडि यहाँ शिव पार्वतीको झाँकी पनि रहेको छ अलिकति, त्यस पछाडि पञ्चकन्याहरू।
अब अलिकति घरको बाटो आउने हो फेरि कि तलै जाने? त्यति हो? ए अलिक तलै।
निकै उल्लासपूर्ण भक्तजनहरूको उपस्थित, स्थानीय बोर्डिङ स्कुलहरूका भाइ बहिनीहरू पनि यस शोभायात्रामा सम्मिलित रहनुभएको छ आफ्नो स्कुलका ब्यानरहरूको साथमा।
यो चाहिँ रानी भन्सारको बाटो रहेछ।
रानी
यता तालिम केन्द्र हुँदै
होइन, उयो घरतिर उता सिटी आउँदैछ नि, उता सिटी आउँदैछ नि हजुर पर
यो ब्यानरहरू।
ब्यानर हजुरहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
यो
यो चाहिँ हाम्रो कहाँबाट झर्ने बाटो हो
सिटी आउँदैछ नि तल्लो।
त्यही हो घर।
वार्ड नम्बर 16 अन्तर्गत।
यो रानी भन्सारको बाटो रहेछ फेरि। यो रानी भन्सारको बाटो हुँदै यो प्रहरी तालिम केन्द्रबाट कथास्थलभित्र रहेको छ। सबैमा अब जय श्रीमन नारायण। बेला बखत हामी सत्सङ्ग प्रवचनहरू लिएर उपस्थित हुनेछौँ। लाइभ हाम्रो स्ट्रिम नरहे पनि यहाँका विभिन्न गतिविधिहरू हामी जानकारी गराउनेछौँ र यहाँहरू सबैजनालाई नजिक पर्नेहरू सबैजना कथा श्रवणको लागि उपस्थित हुनुहुनेछ। जय श्री